आज काठमाडौँको नयाँ बानेश्वरमा
सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद।
एमसिसी विरुद्धमा बृहत रूपमा चाहिँ विरोध आन्दोलन भइरहेको छ।
वैदेशिक हस्तक्षेप बन्द गर।
यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कार्यकर्ताहरू माओवादी केन्द्रको भातृ सङ्गठन अनिराष्ट्रिय क्रान्तिकारी र वाइसिएफ नेपालको तर्फबाट साथै
वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम।
अर्को एकीकृत समाजवादीको तर्फबाट पनि पुण्य गौतम यहाँ एकदम बृहत रूपमा आन्दोलनमा उपस्थित भइरहनु भएको सहज रूपमा छ।
राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर।
वास्तवमा एमसिसी अहिले जो देशको राष्ट्रघाती सम्झौता अमेरिकाबाट दिएको सही गाफा भनेर भनिए तापनि नेपालको लागि भने अत्यन्त हानिकारक रहेको कुरामा सबै नेपाली सचेत नेपाली जनताहरू अहिलेको अवस्थामा आन्दोलनमा उत्रिन जरुरी छ र सबैजना आन्दोलनमा उत्रिरहेको अवस्था यहाँ देख्न सकिन्छ।
वैशाख नेपाल जिन्दाबाद। वैशाख नेपाल जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर।
तसर्थ यति बेला काठमाडौँको मध्य बानेश्वर रणभूमि मैदानको रूपमा परिणत भइरहेको छ।
राष्ट्रघाती एमसिसी खारेज गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद।
जसरी 62-63को आन्दोलनले एउटा राजाको राजदरबारबाट फ्याँकेर जनताका अधिकारहरूलाई ल्याउने कुरामा सुनिश्चितताको आधारबाट जसरी 62-63को आन्दोलन भयो, त्यसै गरी यो एमसिसी खारेज गर्न जनताहरू आज लाखौँ जनताहरू सडकमा उत्रने अवस्था यहाँ सहज रूपमा देख्न सकिन्छ।
नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। राष्ट्रघाती एमसिसी खारेज गर।
चर्को रूपमा एमसिसीको आन्दोलन भइरहेको छ
राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर।
र अहिलेको अवस्था भनेको एकदमै भयभीत अवस्थाको रूपमा एमसिसी को विरुद्धमा सडकमा जनताहरू आक्रोशित रूपमा अगाडि आइरहेको छ भने नेपाल प्रहरीको तर्फबाट पनि संयमितताको अनुसारले पनि प्रदर्शनकारीहरू, आन्दोलनकारीहरूलाई चाहिँ आफ्नो ठाउँबाट रोक्नको लागि प्रयास गरिरहेको यहाँ देख्न सकिन्छ।
राष्ट्रघाती एमसिसी खारेज गर। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। राष्ट्र र राष्ट्रियताको एकता जिन्दाबाद। राष्ट्र र राष्ट्रियताको एकता जिन्दाबाद। राष्ट्र र राष्ट्रियताको एकता जिन्दाबाद। राष्ट्रिय एकता जिन्दाबाद। राष्ट्रिय एकता जिन्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर।
अहिले चाहिँ हाम्रो पुण्य गौतमजी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। युवा सङ्घ नेपाल जिन्दाबाद। युवा सङ्घ नेपाल जिन्दाबाद। युवा सङ्घ नेपाल जिन्दाबाद। मुर्दाबाद।
यहाँ आउँछ र यसै गरी यहाँ देख्न सकिन्छ सहजै रूपमा यहाँ यति बेला एमसिसीको विरुद्धमा ठुल्ठुला आन्दोलनहरू भइरहेका छन्।
सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर।
बानेश्वरमा अहिले एकदमै बृहत रूपमा आन्दोलन चल्किरहेको छ।
वैदेशिक हस्तक्षेप बन्द गर।
यति बेला एमसिसी खारेजको माग गर्दै जनताहरू, लाखौँ जनताहरू सडकमा आएको देख्न सकिन्छ।
वैदेशिक हस्तक्षेप बन्द गर। अखिल क्रान्तिकारी जिन्दा मुर्दाबाद।
नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू यति बेला सडकमा आन्दोलनरत अवस्थामा भएको एकातिरबाट पाइन्छ भने अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै सरकार सत्ता गठबन्धनको तर्फबाट संसदमा पनि ठुलो रूपमा चाहिँ आन्दोलन गरेर दुवैतर्फबाट आन्दोलनको नेतृत्वदायी भूमिका खेलिरहेको देख्न सकिन्छ।
सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद। माओवादी केन्द्र जिन्दाबाद। राष्ट्रवादी शक्तिहरू एक हौ। राष्ट्रवादी शक्तिहरू एक हौ। राष्ट्रवादी शक्तिहरू एक हौ।
एकातिर सरकारमा बसेर सरकारबाट एमसिसी टेबल हुनबाट रोकिरहेको छ भने अर्कातिर चाहिँ जनतासँग बसेर जनताकै चाहिँ स्तरमा झरेर सडकमा बसेर आन्दोलन गरेर एमसिसी पक्षधरहरूलाई खबरदारी गर्ने काम माओवादी केन्द्रले गरिरहेको यहाँ सहज रूपमा देख्न सकिन्छ।
प्रतिक्रियावादीहरू मुर्दाबाद। प्रतिक्रियावादीहरू मुर्दाबाद। प्रतिक्रियावादीहरू मुर्दा। राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर।
र यति बेला सबै मानिसहरू चाहिँ
राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। अमर शहीदहरू लाल सलाम। अमर शहीदहरू लाल सलाम। अमर शहीदहरू लाल सलाम। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। सिआइएका दलालहरू होसियार। सिआइएका दलालहरू होसियार। सिआइएका दलालहरू होसियार। सिआइएका दलालहरू होसियार। राष्ट्रवादी शक्तिहरू एक हौ। राष्ट्रवादी शक्तिहरू एक हौ। राष्ट्रवादी शक्तिहरू एक हौ।
जनवादी गायक चेतन सापकोटा, सङ्गीतकार चेतन सापकोटा आन्दोलनमा उत्रिरहेको देख्न पाइन्छ। यो पाँच दलीय गठबन्धन, सरी पाँच दलीय मोर्चाको चाहिँ बृहत रूपमा एउटा र्याली आइरहेको देख्न सकिन्छ। एमसिसीको विरुद्धमा बाजा गाजा झ्याली झन्डा सहितको र्याली प्रदर्शन भएको आइरहेको छ। यो घटना यति बेला नपाएपछि नयाँ बानेश्वरतिर केन्द्रित भएर आइरहेको अवस्था छ र यो र्याली आए सँगसँगै पनि यहाँ ठुलो रूपमा झडप हुन सक्ने सम्भावना हामीले बुझेका छौँ। यो एकदमै आक्रोशित बनेर ठुलो बुलन्दका साथ यो र्याली आइरहेको देख्न सकिन्छ। यहाँ सबै कम्युनिस्ट घटकहरू नै अहिलेको राज्य सत्तामा र राज्य बाहिर रहेर पनि परिवर्तनका निमित्त लडिरहने पार्टी कम्युनिस्ट घटकहरू नै बुझ्न सकिन्छ र अहिलेको अवस्थामा एकदमै जोसिलो नागरिकको सहभागिता माओवादी केन्द्रका भातृ सङ्गठन अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन र वाइसिएन नेपालका टिमका पदाधिकारी कमरेडहरू यति बेला आफ्नै मौलिक संस्कार अनुसार पश्चिमेली संस्कार अनुसार यो देउडा नाच नाचेर चाहिँ एमसिसीको विरोध गरेको देख्न सकिन्छ। एमसिसीको गीतहरूलाई गाउँदै देउडा नाचहरू प्रस्तुत गरिरहेका छन्। आफ्नो तर्फबाट एमसिसीको खबरदारी गरिरहेको कुरा यहाँ देख्न सकिन्छ। यस काठमाडौँमा आएर पनि आफ्नो देउडा नाच, आफ्नो पश्चिमी समुदायको एउटा आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई यस ठाउँमा पनि देखाउन मायुर बनिरहेका क्रान्तिकारी युवाहरू एमसिसीको विरुद्धमा लडिरहनु भएको छ।
बाटो बन्द भयो।
यहाँ भर्खरै मात्र झडप भइरहेको छ। अहिलेको अवस्थामा मान्छेहरू तित्तर बित्तर भएर भागिरहनु भएको छ। प्रदर्शनकारीहरू कोही भित्र कोही कता भागिरहेको अवस्था छ। तत्कालै यहाँ एक किसिमको एउटा झडप भइरहेको छ।
अब झडप हुँदैछ यहाँ, झडप
प्रदर्शनकारी र प्रहरी बिच, नेपाल प्रहरी बिचमा झडप भएको अवस्था अहिलेको अवस्था।
झडप, अब झडप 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 झडप। घुमाइहाल न, घुमाइहाल बाइक।
अहिलेको अवस्थामा प्रदर्शनकारीहरूले तिनवटै बाटोहरूलाई बन्द गरेर आवत जावत ठप्प बनाएको अवस्थामा यहाँ देख्न सकिन्छ।
यहाँ चाहिँ अब झडप भएको छ।
असुल ग्यास नेपाल प्रहरीको तर्फबाट प्रहरी र प्रदर्शनकारी बिचमा झडप हुँदाखेरि नेपाल प्रहरीले असुल ग्यास फायरिङ गरिरहेको छ।
असुल ग्यास, असुल ग्यास, असुल ग्यास,
अत्यन्तै पिरो, आँखा पोल्ने, घाँटी खसखसाउने खालको यो असुल ग्यास प्रदर्शन भइरहेको छ भने प्रदर्शनकारीहरू सचेतना अपनाउँदै यस ठाउँबाट चाहिँ भागिरहेको, तित्तर बित्तर भइरहेको अवस्था छ।
यहाँ असुल ग्यास फालेको छ।
यो एकदमै ठुलो रणभूमिको रूपमा बानेश्वर स्थापित हुँदैछ। नेपाल सरकारको तर्फबाट एमसिसी पास भयो भने देशमा ठुलो रक्तपात हुने सङ्केत देखिरहेको छ। अस्ति नै यसको 2 दिन अगाडि पनि बानेश्वरमा ठुलो झडप भएको अवस्था थियो। यहाँ सहजै रूपमा देख्न सकिन्छ पुलिसको लगाएको डिभाइडरलाई, त्यहाँको त्यो सिमानालाई चाहिँ प्रदर्शनकारीहरूले त्यस ठाउँबाट फुतेर चाहिँ तल झारिरहेको देख्न सकिन्छ। यहाँनिर अहिले प्रहरी र प्रदर्शनकारी बिचमा ठुलो रूपमा झडप भइरहेको छ।
यो चाहिँ पुलिसको चाहिँ सुरक्षा गर्ने त्यो रोक्ने ठाउँ पनि साथीहरूले खोसेर ल्याएका छन्।
अब यस्तै गर्दै बढ्दै जाने हो भने देशमा ठुलो चाहिँ एउटा समस्या भोग्नुपर्ने हुन सक्ने देखिएको छ। यहाँ देशको ठुलो आन्दोलन जान सक्ने देखिएको छ। तसर्थ यहाँनिर यो एकीकृत समाजवादीको साथीहरूले चाहिँ टायर प्रदर्शन गरेर, टायर बालेर विरोध प्रदर्शन गरिरहेको पनि देख्न सकिन्छ। केही साथीहरू विरोध प्रदर्शनकै क्रममा सडकमा सुतेर पनि विरोध प्रदर्शन गरेको यहाँ देख्न सकिन्छ। आफ्नो विरोध प्रदर्शन गर्ने तरिका अन्तर्गत सुतेर नेपाल सरकारलाई च्यालेन्ज गरिरहेका छन् कि हामी अब यो कुनै हालतमा हामी सह्य हुन सक्दैन, हामी मर्न परे पनि मर्न तयार छौँ, तर एमसिसी पास गर्न हामी दिने छैनौँ भन्ने जस्ता सङ्केतहरू देखाएर एउटा राष्ट्र र राष्ट्रियतालाई झल्काउने चन्द्र सूर्य अङ्कित नेपाली झन्डालाई छातीमा राखेर आफ्नो देशप्रति समर्पित भएर देशकै भूमिमा ढलेर गरेको देख्न सकिन्छ।
यता चाहिँ हाम्रो पुन्य गौतमले चाहिँ पुरा टायर बालेर
यति बेला फेरि टायर बालेर एकदमै ठुलो चाहिँ प्रदर्शन भइरहेको छ। टायर प्रदर्शनकारीहरूले चाहिँ टायर बालेर आफ्नो प्रदर्शन गरेर विरोध प्रदर्शन र्याली गरिरहेको देख्न सकिन्छ। ब्यानरमा पनि नो एमसिसी लेखिएका ब्यानरहरू यत्रतत्र जताततै झरेछन् र प्रदर्शनकारीहरू एकदमै ठुलो सङ्ख्यामा आएर यति बेला आफ्नो प्रदर्शन जारी गरेको देख्न सकिन्छ। यहाँ चाहिँ एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका संयुक्त रूपमा कार्यकर्ताहरूले टायर बालेर सडकमा, बिच सडकमा टायर बालेर चाहिँ प्रदर्शन गरिरहेको यो भिडियोमा देख्न सकिन्छ। एकदमै टायरले ठुलो रूप लिइरहेको छ।
पुन्य गौतमलाई एकदमै बुलन्दको साथ देशप्रेमी, मायाप्रेमी रूपमा सडकमा आएर आन्दोलनमा भएको देख्न सकिन्छ। ब्यानरलाई पनि पुरै इन्टु इन्टु गरेको ब्यानर देखाएर उहाँहरूले एउटा राष्ट्रप्रेमी फर्काउने खालको राष्ट्रियताको पक्षमा लडिरहेको अवस्थालाई देख्न सकिन्छ। र सबै रूपमा जुन जुन पार्टी, जुन जुन आस्था, जहाँ जहाँ जे जे भए पनि।